Hello everyone, welcome back to my YouTube channel. अनि फर्स्ट भिडियोमा चाहिँ मैले औसेक क्यामेराको अनबक्सिङ गरेको थिएँ भने यो भिडियोमा चाहिँ मैले आज यसबाट के के हुन्छ नि, कस्तो कस्तो क्लिक गर्न मिल्छ भनेर म तपाईँलाई देखाउने छु। Let's open हैन यो क्यामेरालाई पहिला। ओके, अहिले चाहिँ ओपन भइसकेको छ। ओके, तपाईँले देख्न सक्नुहुन्छ हैन। अब यहाँबाट म थोरै सेटिङको विषयमा तपाईँहरूलाई भन्ने जानकारी गराउने नै छु। थोरै सेटिङको विषयमा तपाईँहरूले यहाँबाट सेटिङ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ के के छ भन्दाखेरि भिडियो चाहिँ कुन कुन क्वालिटीमा खिच्न सक्नुहुन्छ भन्दाखेरि एउटा 720p र 30 एफपिएसमा खिच्न सक्नुहुन्छ भने अर्को 720p 60 एफपिएसमा खिच्न सक्नुहुन्छ। त्यसै गरी 720p 120 FPS अनि 1080p 30 एफपिएसमा खिच्न सक्नुहुन्छ। त्यसै गरी 1080p 60 एफपिएसमा खिच्न सक्नुहुन्छ भने यहाँनिर 1080p 120 एफपिएससम्मको रहेको छ भने त्यसपछि 2.7K 30 FPS रहेको छ भने 4K 30 एफपिएसमा खिच्न सक्नुहुन्छ भिडियो चाहिँ। त्यसै गरी अन्तिम रहेको छ 4K 60 FPS 30। तपाईँहरूलाई चाहिँ 4K 60 एफपिएसमा चाहिँ EIS stabilisation मोडको मोड चाहिँ पाउनुहुन्न भने चाहिँ 4K 30 एफपिएसमा चाहिँ 4K 30 एफपिएसमा चाहिँ स्टेबलाइजेसनको मोड अन हुन्छ। त्यसै गरी अर्को 1080p 120 एफपिएसमा स्टेबलाइजेसन मोड पाउनुहुन्न तपाईँहरूले। त्यसै गरी 1060p 1080p 60 एफपिएसमा चाहिँ तपाईँहरूले EIS मोड पाउन सक्नुहुन्छ, जसमा चाहिँ भिडियो चाहिँ एकदम स्टेबल हुने गर्दछ। र अरू फङ्सन भनेको चाहिँ अब यसमा जो सबैभन्दा राम्रो पार्ट चाहिँ EIS system चाहिँ दिएको रहेछ हैन। यो चाहिँ राम्रो पार्ट हो। अनि यो मैले अहिले चलाइरहेको चाहिँ औसेकको 4K ultra HD WiFi action camera हो। यो चाहिँ 5K वाला होइन है, 5K चाहिँ अझ योभन्दा सायद एडभान्स होला। त्यसै गरी अब तपाईँहरूले चाहिँ यहाँबाट सबै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ हैन। भिडियो मोड छ, स्लो मोसन मोड छ, लुप छ, ल्याप्स छ, फोटो, अटो, क्रस टाइमर सबै कुराहरू चाहिँ तपाईँहरूले यहाँबाट सेट गरेर क्यामेरालाई मजाले चलाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ यहाँनिर दुईवटा पोर्ट दिएको छ। एउटा चाहिँ टाइप सी वाला चार्जर लाग्ने गर्छ भने तपाईँहरूले चाहिँ डाइरेक्ट यसमा जोडेर चार्ज गर्न सक्नुहुन्छ भने चाहिँ अर्को चाहिँ तपाईँलाई यो HD out भनेको छ हैन, तपाईँहरूले यहाँनिर अर्को केबल राखेर चाहिँ यहाँबाट तपाईँहरूले डाइरेक्ट कम्प्युटरमा अथवा ल्यापटपमा तपाईँहरूले यो भित्रको जति पनि डकुमेन्टहरू छ, भिडियोहरू तपाईँहरूले ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि हामीसँग यहाँ रहेको छ SD card राख्ने ठाउँ हैन। SD card राख्ने ठाउँ चाहिँ रहेको छ। यसमा चाहिँ 128 जिबीसम्म सपोर्ट गर्छ। हाई स्पिडको SD card भयो भने चाहिँ अझ राम्रो हुन्छ है। अर्को भनेको चाहिँ यो क्यामेरा फुल स्क्रिन टच हो, डुअल स्क्रिन छ। अनि डुअल स्क्रिनको साथमा यो क्यामेरा आउँदछ भने चाहिँ अनि यहाँनिर यो बटन देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँहरूले तलमाथि गर्न सक्नुहुन्छ भने चाहिँ मोडमा चाहिँ यहाँनिर रहेको छ अन अफ ओके हैन, के के दिएको छ तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। यदि टचले काम गरेन भने पनि कुनै समस्या छैन, यहाँबाट तपाईँहरूले ओके अनि तलमाथि यहाँबाट गर्न सक्नुहुन्छ है। अनि यहाँनिर हाम्रो स्पिकर रहेको छ सानो। अनि त्यसै गरी तपाईँहरूलाई फ्रन्ट स्क्रिन चाहियो भने चाहिँ तपाईँहरूले यो तलको कीलाई चाहिँ प्रेस गरिरह्यो भने फ्रन्ट स्क्रिन चल्छ है। ओके, फ्रन्ट स्क्रिन तपाईँहरूले यसरी पाउनुहुन्छ हैन। फेरि तपाईँलाई ब्याक स्क्रिन चाहियो भने चाहिँ तपाईँहरूले यसरी यो तलको बटन क्लिक गरिरह्यो भने यो ब्याक स्क्रिनमा प्ले हुन्छ। ओके, बाँकी चाहिँ म तपाईँहरूको निम्ति चाहिँ केही भिडियोहरू गरेर देखाउनेछु। किप वाचिङ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
अनि यो क्यामेरा चाहिँ तपाईँले ग्याजेट ग्यालरी अनलाइन स्टोरबाट चाहिँ पाउन सक्नुहुन्छ एकदम सुपथ मूल्यमा होम डेलिभरीका साथ। यो क्यामेरा चाहिँ ग्याजेट ग्यालरी अनलाइन स्टोरलाई सम्झिनु होला। म तपाईँहरूलाई केही रिभ्यू भिडियोहरू देखाउने छु। यो अहिले क्लिक भइरहेको भिडियो चाहिँ 1080p 60 FPS with EIS मा चाहिँ क्लिक क्याप्चर हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसको स्टेबलाइजेसनहरू। यो चाहिँ 1080p 60 FPS normal जस राम्रो बाटोमा चाहिँ यतिको राम्रो क्याप्चर गर्छ। यो सर्ट चाहिँ 4K 30 FPS मा प्लस EIS अप्सनमा क्लिक हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसको स्मुथनेस अनि 4K वाला क्वालिटी कस्तो रहेको छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। जस मलाई चाहिँ मन पर्यो यो क्यामेराको फङ्सनहरू। यो भिडियो चाहिँ 30 FPS 4K on off-road with EIS function तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम स्टेबलाइजेसन छ हैन भिडियोको क्वालिटीहरू, अनि भिडियो पनि राम्रो क्याप्चर हुँदैछ। यस्तो अफरोडमा पनि मजाले स्मुथली गइरहेछ। अहिले क्याप्चर भइरहेको भिडियो चाहिँ 4K 60 FPS with no EIS। 4K 60 FPS मा चाहिँ EIS हुँदैन रहेछ यो क्यामेरामा चाहिँ, त्यही भएर भिडियो अलिअलि हल्लिरहेछ हैन। तपाईँहरूले अगाडिको भिडियोसँग कम्पेयर गर्न सक्नुहुन्छ। अनि पिक्चर क्वालिटी अथवा भिडियोको क्वालिटी भने चाहिँ एकदम 4K वाला नै आइरहेछ है, राम्रो सबै कुराहरू जस क्लियर छ भनौँ न। तर भिडियोको स्टेबलाइजेसन चाहिँ खासै छैन यो 4K 60 FPS मा। यो क्यामेरा चाहिँ फुल्ली वाटरप्रुफ रहेको छ। केसभित्र राखेर पानीमा मजाले डुबाउन सक्नुहुन्छ, पानी छिर्दैन यसमा। अहिले चाहिँ यो रातको समयमा नाइट क्याप्चर कस्तो हुन्छ भनेर मैले खिचिरहेको छु। यो चाहिँ 1080p 60 FPS मा भिडियो क्लिक हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ रातको समयमा पनि यसले राम्रो काम गरिरहेको छ। जस यस्तो लाइट नभएको ठाउँमै यस्तो राम्रो क्याप्चर हुँदैछ भने अलिअलि लाइट भएको ठाउँमा त्यसले दामी क्याप्चर गर्छ। अनि अफरोड पनि हेर्न सक्नुहुन्छ, मजाले स्मुथली गइरहेछ बाइक हैन, अनि भिडियो स्मुथली चलिरहेछ। अनेस्टली भन्नुपर्दा चाहिँ यो क्यामेराको माइक सिस्टम चाहिँ मलाई खासै राम्रो लागेन, राम्रो क्याप्चर गरेन साउन्ड चाहिँ। बाँकी अल ओभर सबै राम्रो छ।